हुँदा हुँदा यस्तो दिन पनि आउँछ जस्तो लागिसक्यो कि कुन बेला म नै हो हर्क साम्पाङ भनेर आफै पो हिँड्छन् कि भन्ने चिन्ता भइसक्यो। धरानको यो बस पार्क उद्घाटन भइरहँदा एउटा साँच्ची नै खुसीको कुरा हो, तर यहाँ माननीय हर्क साम्पाङज्यू पनि भइदिनु भएको भए, आइन्द्र विक्रम बेगाज्यू र उहाँको नेतृत्वले उहाँलाई पनि आह्वान गरिदिएको भए कस्तो राम्रो मेसेज जान्थ्यो। आहा, आइन्द्र विक्रम बेगाज्यूलाई सबैको हुन दिनु पर्यो। स्पेसिफिक तपाईँको आफ्नो मुठीभरको एउटा चाहिँ जनप्रतिनिधि बनाउन पाइँदैन, त्यो नगर्नुहोस्। जसरी आज बस पार्कको उद्घाटनमा हर्क साम्पाङज्यूलाई बाइपास गरिएको छ, सुहाएन, यो मिलेन, कता कतै तपाईँको खोट देखियो, यहाँ पर्दानो भयो, बिरानो भयो। यहाँ भन्दा यहाँ के भइरहेछ भने हर्क साम्पाङले 2 अर्ब 28 करोड रुपियाँ पैसा यहाँका विभिन्न तपाईँको पूर्वाधार विकासका लागि, सप्तकोशी खानेपानी परियोजनाको लागि पारेको पनि मैले पत्र लेखेर पारेको भन्छन्। राजनीति भन्ने कुरा चाहिँ कसैलाई झुक्याएर ढाँटेर तपाईँको तपेडेर हुन्छ भन्ने चिज होइन। बाटोमा मकै पोल्ने एउटा मान्छेले त गुणस्तरको मकै पोलेर सेवा दिन चाहन्छ ताकि अर्को पटक फर्केर आओस् भनेर। धरानको यो स्मार्ट बस पार्क तपाईँहरू भन्नुहुन्छ, म यसलाई बस पार्क भन्छु। हर्क साम्पाङको यति योगदान छ कि यो बस पार्क बन्नमा उहाँले एक्सनपूर्ण ढङ्गबाट अगाडि नबढिदिनु भएको भए केटाकेटीहरू फुटबल खेल्ने एउटा बाँझो तपाईँको चाहिँ जर्रो जमिन बनेर बसिरहेको थियो। हर्क साम्पाङज्यूले ठेक्का प्रक्रिया अगाडि बढाएर ए काम कसरी गरिरहेछौ, किन यो काम ढिलाइ भइरहेको छ, बस पार्कको काम चाहिँ मेरै पालामा छिटो गतिमा हुनु पर्यो भनेर हर्क साम्पाङ रात दिन नभनिकन यहाँ आएर चाहिँ तपाईँको अनुगमन गरेको कुरा त तपाईँलाई पनि थाहा छ। रातो अनि तातो मान्छे, क्रान्तिको निम्ति लडेको, आजको व्यवस्थालाई तपाईँको चाहिँ ल्याउनमा योगदान गरेको आइन्द्र विक्रम बेगाज्यूलाई नराम्रो भनेको छैन। तर हर्क साम्पाङज्यूले छुट्याउनु भएको बजेटबाट जहाँ जहाँ पिच बनेको छ त्यहाँ त्यहाँ सेल्फी खिच्दै हिँड्नुभयो, जहाँ जहाँ ड्रेन बनेको छ त्यहाँ पनि मेरो भन्दै हिँड्नुभयो। त्यसरी नै पो उहाँको समय बित्ला कि भन्ने चिन्ता हो। स्मार्ट बस पार्क हुन चाहिँ फरक अवस्था भएका व्यक्तिहरू जो शारीरिक रूपमा हुनुहुन्छ उहाँहरू पनि सजिलैसँग जान सक्ने टोयलेटहरू हुनुपर्छ। 4 करोडको गाडी लिएर आउने एउटा चाहिँ धनाढ्य व्यक्ति र 4000को व्हिलचेयर गुडाउँदै आउने व्यक्तिलाई पनि यहाँनिर चाहिँ आफ्नो सुविधा अनुसारको सेवा चाहिँ दिन सक्नुपर्छ क्या, त्यो अवस्था बन्नुपर्छ। हर्क साम्पाङज्यूले छुट्याउनु भएको बजेटमा पनि सेल्फी खिच्दै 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 तपाईँको मैले गरेको भनेर हिँड्दा हिँड्दै उहाँले बजेट ल्याउन पनि समयमा बिर्सिनु भयो एउटा कुरा। दोस्रो कुरा मलाई यस्तो लाग्छ कि आइन्द्र विक्रम बेगाका समर्थकज्यूहरू जो हाम्रो कार्यवाहक मेयर हुनुहुन्छ, शालीन तटस्थ विनम्र हुनुहुन्छ, तर उहाँका समर्थकहरूको व्यवहार हेर्दा यस्तो लाग्छ कि कुन बेला चारकोसे झाडी पनि हामीले गर्दा नै जो उम्रेको हामीले नै रोपेको हो, सेउतिर सर्दो पनि खोला होइन हामीले नै नहर बनाएर खनेको हो, तपाईँको धरानको घन्टाघर पनि हाम्रै पालामा बनेको हो भनेर चाहिँ आइन्द्र विक्रम बेगाज्यूका समर्थकहरूले भन्नुहुन्छ कि।
नमस्कार दर्शकवृन्द, म कुशल किराँती यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज एउटा ऐतिहासिक काम भएको छ। धरानमा स्मार्ट बस पार्क चाहिँ समुद्घाटन भएको छ र यो समुद्घाटन कार्यक्रममा विशेष गरी माननीय हर्क साम्पाङको निकै ठुलो मिस भएको वक्ताहरूले पनि भनेका छन् र विशेष गरी श्रम संस्कृति पार्टीका श्रमदाताहरूले चाहिँ एकदमै गुनासो गरिरहेको छ। आउनुहोस्, धेरै लामो भूमिका नगरिकन म श्रम संस्कृति पार्टीका सहप्रवक्ता जीवन विष्टाजीसँग म कुराकानी गर्न चाहन्छु। जीवनजी, यहाँलाई स्वागत छ।
हजुर, जय माटो, नमस्कार।
नमस्कार।
धेरै धेरै धन्यवाद।
सन्चै हुनुहुन्छ?
ठिकठाक छु, राम्रो छ हजुर।
आज यो ऐतिहासिक स्मार्ट बस पार्क चाहिँ समुद्घाटन भइरहँदाखेरि तपाईँहरूको अध्यक्ष पूर्व मेयर जसले यो बस पार्क बनाउनलाई केही योगदान, ठुलै योगदान गरेको थियो भन्ने कुरा पनि छ, किन उहाँको उपस्थिति भएन अथवा उपस्थिति भएन भनेर तपाईँहरू रोइलो गरिरहनु भएको छ किन?
हजुर। होइन, हामीले रोइलो गरेको होइन। आज धरानको यो बस पार्क उद्घाटन भइरहँदा म चाहिँ स्मार्ट बस पार्क भन्न चाहदिनँ, बस पार्क मात्रै भन्छु। किन चाहिँ यो शब्दावली मैले प्रयोग गरेँ भन्ने सम्बन्धमा एकैछिन पछाडि म जानकारी गराउँछु। तर धरानको बस पार्क आज कार्यवाहक मेयरज्यूको हातबाट उद्घाटन भइरहँदा यहाँका माननीय धरान उपमहानगरपालिकाका पूर्व मेयर हर्क साम्पाङ, जसले शिलान्यास गरेर छोडेको होइन, तपाईँको फोहोर फाल्ने एउटा केन्द्रको रूपमा विकास हुँदै गरेको यो क्षेत्रलाई तीव्र गतिमा ठेक्का प्रक्रियामा अगाडि बढाएर चाहिँ जसरी छोटो समयमा यो बस पार्क निर्माण गर्नुभएको थियो र उहाँले निर्माण गरिसकेर जेनजी आन्दोलन पश्चात देशको परिस्थितिले गर्दा उहाँ माननीय भएर गइसके पश्चात यहाँ उद्घाटन गर्न पनि ढिलाइ भइरहेको थियो र कम्तीमा उद्घाटनमा ए हर्क साम्पाङज्यू, तपाईँ चाहिँ मेयर बनिरहँदाखेरि छोटो समयमै यति फास्ट गतिमा चाहिँ बस पार्क बनाइदिनु भयो, धन्यवाद छ है भनेर अहिलेका कार्यवाहक मेयर आइन्द्र विक्रम बेगाज्यूले भन्नुहोला, यहाँका अन्य स्थानीय बुद्धिजीवीहरूले भन्नुहोला भन्ने आशा थियो, निम्तोसम्म गरेनछन्।
ओके।
भन्दा यहाँ के भइरहेछ भने हर्क साम्पाङले 2 अर्ब 28 करोड रुपियाँ पैसा यहाँका विभिन्न तपाईँको पूर्वाधार विकासका लागि, सप्तकोशी खानेपानी परियोजनाको लागि पारेको पनि मैले पत्र लेखेर पारेको भन्छन्। हर्क साम्पाङज्यूले तपाईँको यहाँनिर गरेका अन्य विकास निर्माणका कामहरू जसरी अहिले तपाईँको स्थानीय तहमा तीव्र गतिमा विकासको कामहरू भइरहेको छ, कालो पत्रिका प्रक्रियाहरू भइरहेछन्, भवन निर्माण भइरहेको छ, ड्रेनहरू बनिरहेको छ, त्यो पनि मैले गरेको भन्छन्। हुँदा हुँदा यस्तो दिन पनि आउँछ जस्तो लागिसक्यो कि कुन बेला म नै हो हर्क साम्पाङ भनेर आफै पो हिँड्छन् कि भन्ने चिन्ता भइसक्यो मलाई। अहिलेका हाम्रा कार्यवाहक मेयरज्यूको यो जुन व्यवहार भइरहेछ, उहाँले जुन प्रकारको देखाइराख्नु भएको छ।
होइन, उहाँ कार्यवाहक भइसकेपछि अब कार्यवाहक मिन्स एउटा चाहिँ कार्यकारी समानको अधिकार धरान उपमहानगरपालिकाको प्रमुख भूमिका निर्वाह गरिरहनु भएको छ। उहाँ अब आगामी चुनावमा पनि के छ, यो धरानको मेयर पदमा तपाईँ उठ्नु हुँदैछ त त्यसको लागि एउटा चाहिँ माहौल त सिर्जना गर्नु पर्यो होला नि त। तपाईँहरूले हिजो हर्क साम्पाङले जसरी मेयर हुँदाखेरि एक छत्र राज गरेको थियो, ऐन्द्र बेगाले पनि अब सिके, हर्क साम्पाङसँग सिकेको हो उहाँले पनि।
होइन, राजनीति भन्ने कुरा चाहिँ कसैलाई झुक्याएर ढाँटेर तपाईँको तपेडेर हुन्छ भन्ने चिज होइन। बाटोमा मकै पोल्ने एउटा मान्छेले त गुणस्तरको मकै पोलेर सेवा दिन चाहन्छ ताकि अर्को पटक फर्केर आओस् भनेर भनेदेखि राजनीति भनेको त यथार्थ सत्य र चाहिँ तपाईँको सही जानकारीहरूसँग मात्रै सम्बन्धित रहन्छ, त्यस्ता गतिविधिहरूसँग मात्रै यसले सरकार राख्छ। भन्दा आजका हाम्रा गतिविधिहरू साँच्चै नै कतिको पोलिटिकल छन् त, कतिको राजनीतिक गतिविधिहरू हामीले गरिरहेको छौँ त भन्ने कुरामा चाहिँ हामी जो कोही पनि सचेत हुन जरुरी छ। हामी श्रमदाता जो श्रम संस्कृति पार्टीका चाहिँ जति पनि हामी मान्छेहरू छौँ, हामीले पनि अरूलाई ढाँट्नु हुँदैन र अरूले पनि हामीलाई झुक्क्याउनु हुँदैन। धरानको यो स्मार्ट बस पार्क तपाईँहरू भन्नुहुन्छ, म यसलाई बस पार्क भन्छु। हर्क साम्पाङको यति योगदान छ कि यो बस पार्क बन्नमा उहाँले एक्सनपूर्ण ढङ्गबाट अगाडि नबढिदिनु भएको भए पूर्व चाहिँ मेयरहरू जसरी हाम्रो तपाईँको तारा सुब्बा, त्यस्तै गरी कार्यवाहक तत्कालीन मेयर मन्जु भण्डारी, आदरणीय मेयर चाहिँ पूर्व मेयर तिलक राई, उहाँहरूको पनि योगदान छ, उहाँहरूले पनि गर्नुभएको छ। तर शिलान्यास भएर त्यत्तिकै यो रुग्ण बनेर बसिरहेको थियो होइन। यहाँनिर मान्छेहरू यसो आउने घुम्ने, केटाकेटीहरू फुटबल खेल्ने एउटा बाँझो तपाईँको चाहिँ जर्रो जमिन बनेर बसिरहेको थियो। हर्क साम्पाङज्यूले ठेक्का प्रक्रिया अगाडि बढाएर ए काम कसरी गरिरहेछौ, किन यो काम ढिलाइ भइरहेको छ, बस पार्कको काम चाहिँ मेरै पालामा छिटो गतिमा हुनु पर्यो भनेर हर्क साम्पाङ रात दिन नभनिकन यहाँ आएर चाहिँ तपाईँको अनुगमन गरेको कुरा त तपाईँलाई पनि थाहा छ, यहाँका स्थानीय बासिन्दाहरूलाई पनि थाहा छ। अनि आज हर्क साम्पाङ काठमाडौँ गएको समयमा उहाँको कति बेला सदनको बैठक पर्छ भनेर तपाईँको पात्रो हेराएर साइत हेराएर उहाँ नभएको समयमा उहाँलाई निम्तै नगरिकन, यस क्षेत्रको माननीय हुनुहुन्छ उहाँ, उहाँलाई खबरै नगरिकन आफ्नो बाहुलीबाट तपाईँको उद्घाटन गर्दा लाज चाहिँ लाग्यो कि लागेन होला क्या यहाँका अहिलेका जनप्रतिनिधिहरूलाई?
अनि होइन, उहाँले भनिरहनु भएको छ हामीले प्रश्न गऱ्यौँ बिहान मात्रै।
अप्ठ्यारो चाहिँ भयो कि भएन होला?
जब यो उद्घाटन कार्यक्रम समापन हुनु बित्तिकै ऐन्द्र बेगालाई प्रश्न हामीले गरेका छौँ, मैले गरेको छु, तपाईँले हर्क साम्पाङलाई, माननीय हर्कराज राईलाई किन बाइपास गर्नु भन्ने होइन, आपतकालीनमा हामीले यो उद्घाटन गऱ्यौँ, आपतकालीनमा गरेको त आपतकालीन भएपछि तपाईँको चाहिँ माननीय हर्क साम्पाङलाई पत्र पनि काट्न टाइम लाग्ला, औपचारिक कुरा गर्न टाइम लाग्ला, त्यही भएर आपतकालीनमा गर्नु उहाँहरूले आपतकालीनमा गरेको उद्घाटन।
हजुर। त्यसो भए सबै कुरा आपतकालीनमै भएको रहेछ भनेदेखि हर्क साम्पाङज्यूले माननीय भएर त्योभन्दा अगाडिदेखि पनि रित्तो गाग्लो आन्दोलन लगायतका अन्य धेरै आन्दोलन गरेर र माननीय भइसके पछाडि चाहिँ सम्बन्धित मन्त्रालयमा गएर यो यो परियोजनाबाट पहिलो वर्ष यति, दोस्रो वर्ष यति र 5 वर्षमा चाहिँ सम्पन्न गर्न सकिन्छ यो तरिकाबाट भनेर जुन सप्तकोशी परियोजनाको चाहिँ परिकल्पना गर्नुभयो र आज बजेट पार्नुभयो नि, त्यो पनि मैले ल्याएको भनेर सायद उहाँले आपतकालीन अवस्थामै भन्नुभएको होला होइन? ऐन्द्र विक्रम बेगाज्यूले बस पार्क त आपतकालीन स्थितिमा उद्घाटन गर्नुभएछ।
त उहाँले भनिरहनु भएको छ सम्मान्य प्रधानमन्त्रीले दिएको यो बजेट हर्क साम्पाङले आफ्नो क्रेडिट नलिए हुन्छ भनेर भनिराख्नु भएको छ।
होइन, देशको प्रधानमन्त्री बालेन्द्र शाहज्यू हुनुहुन्छ, तर त्यहाँसम्म पनि त आफ्ना माग, योजना, कार्यक्रम, समस्या लगेर जाने त पत्रबाट यहाँ कुर्सीमा बसेर चाहिँ पठाइदिएको भरमा त गर्दैनन् होला नि त।
हर्क साम्पाङको भूमिका केही छैन भन्ने खालको।
त्यसको लागि पनि त तपाईँका चाहिँ सम्बन्धित क्षेत्रका माननीयहरूले गएर विकास बजेटहरू माग्ने होला, आफ्ना समस्याहरू राख्ने होला, होइन र भने त्यो काम त हर्क साम्पाङजीले नै गर्नुभएको होला, हाम्रो चाहिँ मान्यज्यूले नै गर्नुभएको होला।
के भन्नु खोज्नु भएको त अब ऐन्द्र बेगाको उहाँको चाहिँ दृढता, उहाँको एक खालको त्यो प्रस्तुति के छ भने अभिव्यक्ति, श्रम संस्कृति पार्टीको अध्यक्ष अथवा श्रम संस्कृति पार्टीको हात छैन यहाँ, कि त मेरो हात छ कि त प्रधानमन्त्रीले दिनुभयो, प्रधानमन्त्री बालेन्द्र शाहलाई धन्यवाद भनेर उहाँले स्ट्याटसै लेख्नुभयो, मिडियामा अभिव्यक्ति नै दिनुभयो।
होइन, यो बस पार्क सुन्नुहोस् न, यो बस पार्कको घटनालाई मात्रै होइन कि अन्य विविध विषयलाई हेर्दा पनि अहिलेका कार्यवाहक मेयर ऐन्द्र विक्रम बेगाज्यूको चाहिँ हर्क साम्पाङज्यूले गर्नुभएको कार्यक्रमलाई कसरी चाहिँ छारो हाल्न सकिन्छ, कसरी झुक्क्याउन सकिन्छ, कसरी सेल्फी खिचेर आफ्नो भन्न सकिन्छ, फोटो खिचाएर भन्ने समय दिएरै उहाँको बाँकी कार्यकाल बित्ला कि केही नयाँ काम गर्नु होला कि भनेको यसरी नै पो समय बिताउनु होला कि भन्ने चिन्ता भयो क्या।
ऐन्द्र बेगालाई त सबैले सोझो सिधा एकदम भोले भाले एकदम इमान्दार चाहिँ मेयर उपमेयरको रूपमा मानेको छ।
जस्तै सुन्नुहोस् न, ए सुन्नुहोस् न, बजेट ल्याउनु पर्ने,
त्यत्रो उहाँले त्यत्रो तिग्राम गर्नुहुन्छ र त्यत्रो फन्दा रच्नुहुन्छ ल।
सुन्नुहोस् न, बजेट ल्याउनु पर्ने असार 10 भित्रमा स्थानीय शासन सञ्चालन ऐनले त्यही भन्छ, तपाईँको चाहिँ दफा 71 को उपदफा दफा 1ले त्यही भन्छ। तर उहाँहरूले चाहिँ असार 10 भित्रमा बजेट ल्याउनु पर्नेमा हर्क साम्पाङज्यूले छुट्याउनु भएको बजेटबाट जहाँ जहाँ पिच बनेको छ त्यहाँ त्यहाँ सेल्फी खिच्दै हिँड्नुभयो, जहाँ जहाँ ड्रेन बनेको छ त्यहाँ पनि मेरो भन्दै हिँड्नुभयो। त्यसरी नै पो उहाँको समय बित्ला कि भन्ने चिन्ता हो। उहाँको शालीनता, विनम्रता, आत्मीयता, तटस्थता होइन, उहाँको सबैलाई चाहिँ तपाईँको सहअस्तित्वको महसुस गराउन सक्ने क्षमता, रातो अनि तातो मान्छे, क्रान्तिको निम्ति लडेको, आजको व्यवस्थालाई तपाईँको चाहिँ ल्याउनमा योगदान गरेको ऐन्द्र विक्रम बेगाज्यूलाई नराम्रो भनेको छैन। तर उहाँको त्यो विनम्रतालाई चाहिँ उहाँलाई कसैले त्यसरी गलत तरिकाबाट निर्दिष्ट गरेर यो गतिविधि गराइरहेको छ कि भन्ने चिन्ता चाहिँ हो र उहाँप्रति दया लागेको हो क्या। कुरो यति हो, उहाँप्रति शुभकामनै छ।
ऐन्द्र बेगाको समर्थकहरूले भनिरहेछन् हर्क साम्पाङले रोकेर राखेको विकासको कार्य परियोजनाहरू हेर्नुहोस् त, फटाफट ऐन्द्र बेगाले बढाइरहेको छ। हेर्नुहोस् त, रातारात रोड पनि पिच भइरहेको छ। यी रातारात चाहिँ नि यो बस पार्क होइन, एक बिहानै फजिरैमा अर्ली इन the मर्निङमै के भयो, शुभ मुहुर्त भयो, शुभ समुद्घाटन। स्मार्ट त्यो चाहिँ तपाईँको स्मार्ट बस पार्क भनिरहेछ, तपाईँ कसरी बस पार्क मात्रै भन्नुहुन्छ? स्मार्ट बस पार्क भनेर यहाँ नामाकरण भइरहेछ।
सुन्नुहोस् न,
स्मार्ट भनेको जमानै स्मार्ट। हेर्नुहोस् तपाईँ।
सुन्नुहोस् न, स्मार्ट बस पार्क हुन चाहिँ फरक अवस्था भएका व्यक्तिहरू जो शारीरिक रूपमा हुनुहुन्छ उहाँहरू पनि सजिलैसँग जान सक्ने टोयलेटहरू हुनुपर्छ। त्यस्तै गरी तपाईँको साउन्ड पनि यहाँभित्र त्यही तरिकाले निर्माण गर्नुपर्छ। त्यहाँ बिल्डिङभित्रका इको साउन्डहरूलाई तपाईँ हेर्नुहुन्छ त्यो कतिको अपाङ्ग मैत्री छ होइन। यहाँनिर तपाईँको अपाङ्गता भएका व्यक्तिहरू चाहिँ सजिलैसँग सयार गर्न सक्ने स्थिति छ कि छैन। साथसाथै यहाँ अपाङ्गता भएका व्यक्तिहरू, दृष्टिविहीन व्यक्तिहरू आउँदाखेरि जुन त्यो सेतो छडी हुन्छ नि, त्यो टेकेर आउने टेक्टाइल छ कि छैन। यी कुराहरूले यो स्मार्ट बस पार्कै बस पार्क मात्रै हो भन्ने कुरा त उदाङ्ग बनाइहाल्यो नि।
एकछिन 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 भनेपछि स्मार्टको जुन मापदण्ड, स्मार्ट बस पार्क हुनलाई जसको मापदण्डहरू त्यो चाहिँ नि पुग्नुपर्ने हो, त्यो अनुसार निर्माण भएको छैन भनेको तपाईँको हो स्पष्टीकरण।
होइन, 4 करोडको गाडी लिएर आउने एउटा चाहिँ धनाढ्य व्यक्ति र 4000को व्हिलचेयर गुडाउँदै आउने व्यक्तिलाई पनि यहाँनिर चाहिँ आफ्नो सुविधा अनुसारको सेवा चाहिँ दिन सक्नुपर्छ क्या। त्यो अवस्था बन्नुपर्छ। त्यो अवस्था छ त यहाँनिर व्हिलचेयर कहाँबाट ल्याउने, सेतो छडी टेकेर हिँड्ने दृष्टिविहीनहरूलाई तपाईँको त्यो सेतो त्यो भुइँमा ओछ्याएको टेक्टाइल छ कि छैन होइन, यहाँको चाहिँ टोयलेट बाथरुमहरू दृष्टिविहीनहरूले थाहा पाउने प्रकारको छ कि छैन, त्यो खालका सङ्केतहरू साउन्डहरू राखिएको छ कि छैन, यी यावत कुराहरू हुन्छन् नि। तपाईँको इन्डियाको चाहिँ म गोरखपुर जाँदा एउटा चाहिँ बस पार्कमा त्यहाँ 2-3 जना दृष्टिविहीन साथीले काम गर्नुहुँदो रहेछ। उहाँहरूको काम चाहिँ के रहेछ भने फलानु ठाउँबाट फलानु ठाउँको लागि अब गाडी छुट्न लागेको छ, यति यति नम्बरको टिकट लिनुभएका यात्रु महानुभावहरू सम्बन्धित चाहिँ बसमा सम्पर्क गरिदिनु होला, अबको 5 मिनट पछाडि गाडी चाहिँ अगाडि बढ्दैछ भनेर चाहिँ भन्दो रहेछन्। अब यहाँनिर त्यो खालको स्थिति बन्ला नबन्ला हेर्दै जाउँ। यसलाई हामी सकेसम्म स्मार्ट बस पार्क नै बनाउन चाहन्छौँ। यहाँका अन्य विषयहरू पनि थप पुनर्संरचना गर्नुपर्ने कामहरू हुँदै जाला आशा गरौँ।
ल भन्नुहोस्, आजको यो अब यो आजको यो समुद्घाटन, यो ऐतिहासिक समुद्घाटन धराने जनताहरूको चाहिँ सपना कल्पना भन्दा पनि अझै सफल भएको मन्जु भण्डारीले अभिव्यक्ति दिनुभयो। यहाँको धराने जनताहरूले सफल हुन्छ र भन्ने अवस्थामा सफल भयो। उहाँले त गीतै गाउनुभयो, खुसी छु म आज तिमी भन्दा धेरै भनेर गीत पनि गाउनुभयो। के लाग्छ, साँच्चै यो खुसीको खबर, खुसीको यो अवसरै हो त नि धराने जनताहरूको लागि?
होइन, धरानको यो बस पार्क उद्घाटन भइरहँदा एउटा साँच्ची नै खुसीको कुरा हो। तर यहाँ माननीय हर्क साम्पाङज्यू पनि भइदिनु भएको भए, ऐन्द्र विक्रम बेगाज्यू र उहाँको नेतृत्वले उहाँलाई पनि आह्वान गरिदिएको भए कस्तो राम्रो मेसेज जान्थ्यो। आहा, धरानेहरू कस्तो राजनीतिक चाहिँ पार्टी फरक भए तापनि विकासका सन्दर्भमा एकै ठाउँमा आउन सक्दो रहेछन्, साझा धारणा बनाउन सक्दो रहेछन्, एकले अर्कालाई तपाईँको सहअस्तित्वको महसुस गराउँदो रहेछन्, जस पनि बाँडेर लिँदो रहेछन् भन्ने हुन्थ्यो। तर अहिले हेर्नुहोस् त, हर्क साम्पाङज्यूले छुट्याउनु भएको बजेटमा पनि सेल्फी खिच्दै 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 तपाईँको मैले गरेको भनेर हिँड्दा हिँड्दै उहाँले बजेट ल्याउन पनि समयमा बिर्सिनु भयो एउटा कुरा। दोस्रो कुरा मलाई यस्तो लाग्छ कि ऐन्द्र विक्रम बेगाका समर्थकज्यूहरू जो हाम्रो कार्यवाहक मेयर हुनुहुन्छ, शालीन तटस्थ विनम्र हुनुहुन्छ, तर उहाँका समर्थकहरूको व्यवहार हेर्दा यस्तो लाग्छ कि कुन बेला चारकोसे झाडी पनि हामीले गर्दा नै जो उम्रेको हामीले नै रोपेको हो, सेउतिर सर्दो पनि खोला होइन हामीले नै नहर बनाएर खनेको हो, तपाईँको धरानको घन्टाघर पनि हाम्रै पालामा बनेको हो भनेर चाहिँ ऐन्द्र विक्रम बेगाज्यूका समर्थकहरूले भन्नुहुन्छ कि उहाँलाई उचाल्ने मान्छेहरूले भन्नुहुन्छ कि भन्ने मलाई चिन्ता छ, भन्ने मलाई चिन्ता छ।
किन यस्तो गरिरहनु भएको छ त?
किनभने ऐन्द्र विक्रम बेगाज्यू त मलाई राम्रो लाग्छ, व्यक्तिगत रूपमा बडो शालीन हुन्छ, तटस्थ हुनुहुन्छ, कसैलाई पनि तपाईँको हुर्मत लिने खालको हुनुहुन्न, तर उहाँका व्यवहारहरू किन यस्तो बनाइराखिएको छ, उहाँलाई यो गर्न किन बाध्य गराइराखिएको छ?
किन गरिरहनु भएको छ त यस्तो? ल भन्नुहोस् त, किन यस्तो गरिरहनु भएको छ?
आफ्नै चाहिँ यो ठाउँको माननीय पूर्व मेयर हर्क साम्पाङ जसको गति जसको स्प्रिट नभइदिएको भए आज बस पार्क उहाँले उद्घाटन गर्नै पाउनुहुन्न थियो। अनि उहाँको नै त्यस्तो स्थिति बनाउनु पर्ने, उहाँलाई बेखबर गर्नुपर्ने होइन। तपाईँ हामी पनि जस्तै जीवन विष्ट पनि यहीँ छ, चाहिँ तपाईँको श्रम संस्कृति पार्टीको सहप्रवक्ता, ठिक छ, उहाँहरूले नमान्न पाउनुहुन्छ, एउटा चाहिँ भाइ भन्न पाउनुहुन्छ, म उहाँको भाइ नै हो, म उहाँलाई बडो सम्मान गर्छु, मेरो दाइ हो ऐन्द्र विक्रम बेगाज्यू। तर एउटा समोसा पसलको उद्घाटनमा हामीलाई खबर गर्छन् एउटा पूर्व पत्रकारको हैसियतले पनि होइन। एउटा चाहिँ तपाईँको बेलुन बेच्ने मान्छेले पनि तपाईँको चाहिँ एउटा केही नयाँ काम गर्यो भनेदेखि होइन तपाईँको चाहिँ त्यहाँ बोलाउने स्थिति रहन्छ। आइसक्रिम पार्लरको उद्घाटन बोलाइन्छ, ब्युटी पार्लरको उद्घाटन गर्दा बोलाइन्छ, पालिकाका हरेक कार्यक्रममा पहिला छलफलमा बोलाइन्थ्यो, अहिले यहीँनिर तपाईँको 10 मिटर परतिर बस्ने मलाई खबर छैन।
भनेपछि तपाईँहरूलाई के त मतभेद बाइपास गरेको हो, विभेद गरेको कि बाइपास गरेको के गरेको त ल भन्नुहोस्।
म यही त्यो किन गरियो त भन्दा यो हर्क साम्पाङको मान्छे हो भनेर गरेको हो नि त।
कार्यवाहक मेयर ऐन्द्र बेगाले के तपाईँहरूलाई विभेदै गरेको हो अथवा बाइपास गरेको ल भन्नुहोस्, प्रश्न भन्नुहोस्।
यहीँनिर बस पार्क, यही बस पार्कसँग टाँसिएको घरमा म बस्छु, यहीँ नजिक बस्छु होइन। धरानको भने त सामान्य समोसा पसलको उद्घाटनमा पनि एउटा चाहिँ पहिला पूर्व पत्रकार भनेर अझै पनि बोलाउँछन्, बिर्सेका छैनन् होइन।
अझै पनि तपाईँप्रति सम्मान छ, प्रतिष्ठित हुनुहुन्छ तपाईँ त्यो।
सम्मान छ यहाँको स्थानीय बासिन्दाहरूको, धरानेहरूको भन्दा अहिले हर्क साम्पाङको मान्छे भएछ भन्दैमा ठिक छ, मेरो माननीयता काठमाडौँ हुनुहुन्थ्यो अरे, एकैछिन पत्याइदिउँ, बोलाउनु भएन उहाँहरूले ढाँटेको हामी पत्याइदिउँ, तर यहीँनिर जोडिएको घरमा, बस पार्कसँगै जोडिएको घरमा बस्ने मान्छे मलाई किन खबर गरिएन भन्न पाउने कि नपाउने?
ल भन्नुहोस्, कार्यवाहक मेयर ऐन्द्र बेगाजीलाई के भन्नुहुन्छ ल?
मेरो दाइ हुनुहुन्छ उहाँ, होइन
तपाईँको सुझाव गर्नुहोस् ल। प्रश्न गर्न पाउनुहुन्छ नि त, किन बोलाउनु भएन, किन हामीलाई थाहा दिनु भएन, किन निमन्त्रणा गर्नु भएन भन्ने तपाईँसँग त्यो अधिकार त निहित छ नि त, प्लिज भन्नुहोस् उहाँलाई।
होइन, आफ्नो राजनीतिक एजेन्डा नीति कार्यक्रम भएपछि डराउनु पर्दैन। आफूमाथि विश्वास छ भनेदेखि या कसैले कसैलाई अगाडि बढ्नको निम्ति निषेधै गर्नुपर्छ भन्ने छैन, सँगै सहकार्य गरेर पनि अगाडि बढ्न सकिन्छ। ऐन्द्र विक्रम बेगाज्यू जस्तो एउटा तटस्थ मान्छे, सबैको चाहिँ तपाईँको सहअस्तित्वको महसुस गराउन सक्ने मान्छेलाई जुन टिमले चलाइरहेको छ त्यो टिमले त्यसो गर्नु भएन। ऐन्द्र विक्रम बेगाज्यूलाई सबैको हुन दिनु पर्यो। स्पेसिफिक तपाईँको आफ्नो मुठीभरको एउटा चाहिँ जनप्रतिनिधि बनाउन पाइँदैन, त्यो नगर्नुहोस्। जसरी आज बस पार्कको उद्घाटनमा हर्क साम्पाङज्यूलाई बाइपास गरिएको छ, सुहाएन, यो मिलेन, कता कतै तपाईँको खोट देखियो, यहाँ पर्दानो भयो, बिरानो भयो यहाँ भन्न चाहन्छु। अहिले म धेरै आलोचना गर्न चाहदिनँ।
ओके दर्शकवृन्द, तपाईँलाई के लाग्छ? आज श्रम संस्कृति पार्टीका प्रवक्ताले समेत गुनासो गरिसकेको छ। प्रवक्ताले गरेको गुनासो हामीले तपाईँमाझ राखिसकेका छौँ। तपाईँलाई चाहिँ के लाग्छ? तपाईँको आफ्नो अमूल्य सल्लाह सुझाव प्रतिक्रिया बक्समा राख्नुहोस् र यो भिडियोलाई फैलाइदिनुहोस्। जीवनजी, यहाँलाई धन्यवाद छ।
हजुर, हस्, धेरै धेरै धन्यवाद छ हजुर, आफ्नो धारणा राख्न दिनुभयो। हाम्रो कसैप्रति वैमनस्यता छैन, सबैप्रति हाम्रो अपनत्वको महसुस गराउनको लागि हामी प्रतिबद्ध छौँ। धरानको विकासमा ऐन्द्र विक्रम बेगाज्यू जो कार्यवाहक हुनुहुन्छ, हामीले यहाँका सरसफाइको चाहिँ क्षेत्रमा काम गरेर हाम्रो यहाँका खोलाहरूमा हामीले चाहिँ तपाईँको तटबन्धमा चाहिँ सघाएर अनेक काममा चाहिँ हामीले सहयोग गरिरहेको अवस्था छ। अहिले यहाँनिर श्रम संस्कृति पार्क लगायतका अन्य पार्कहरू बनाइदिएर यहाँ सजिलोको वातावरण बनाइरहेको छौँ भने हामीलाई बिरानो मान्नु पर्दैन। राजनीतिक तपाईँको दस्तावेज, झन्डा र तपाईँको डन्डा कतातिर छ बेमतलब, त्यो छोडिदिउँ, तर धरानको विकासका सन्दर्भमा हामी एक हौँ, यही भन्न चाहन्छु। हस्, धन्यवाद।